डडेलधुराको गन्यापधुरा गाउँपालिका 1 असिग्राम मावि रुवाखोला मतदान केन्द्रमा मतदान गरेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकमा लोकतान्त्रिक आन्दोलनबाट प्राप्त उपलब्धि सुरक्षित हुने र मुलुक समृद्धितर्फ अघि बढ्ने बताउनुभयो।
संविधान सभा दोस्रो संविधान सभाबाट बनेको संविधानको कार्यान्वयन आजका दिनमा पुरा हुनेछ। यो ऐतिहासिक जिम्मेदारी मैले निर्वाह गर्न पाउँदा मलाई अत्यन्त आफूलाई सौभाग्यशाली सम्झेको छु। र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो संविधान कार्यान्वयनको दोस्रो चरणको जो चुनाव चाहिँ आज हुन गइरहेको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई निर्धक्कका साथ भोट हालेर यो ऐतिहासिक काममा सहभागी भएर भोट हाल्नलाई मैले हार्दिक कामना गर्दै यसको यो मैले जिम्मेदारी पुरा गर्न पाएमा पनि आफूलाई मैले सौभाग्यशाली सम्झेको।
यस्तै भक्तपुरको सूर्यविनायक नगरपालिका 2 बालकोट स्थित महेन्द्र शान्ति विद्यालयमा मतदान गरेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रतिक्रिया दिनुभयो, अब मुलुकमा नागरिकले समृद्धि, अवसर र सुरक्षाको अनुभूति गर्नेछन्। राजनीतिक क्रान्तिको 7 दशक लामो अध्याय अन्त्य भएको छ।
हामीले संविधानमा केही नयाँ संरचनागत फेरबदलहरू गरेका छौँ। पहिलेका भन्दा नयाँ व्यवस्था गरेको छ संविधानले। त्यसको ती संरचनाहरू तयार गर्ने र जनताको सहभागिता कहाँ, प्रतिनिधि कसरी र तिनको अधिकारको प्रयोग कसरी देखि लिएर विकासका आकांक्षाहरू पुरा गर्ने बाटो र तरिका संविधानले ती कुराहरू गरेको त्यो संरचनाको आज हामी अन्तिम रूपमा तयारी गरेका छौँ कि यो यसले पूर्णता दिन लागिरहेको छ।
मतदानका लागि चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 4 को लक्ष्मी माध्यमिक विद्यालय मतदान केन्द्रमा पुग्नुभएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि अब मुलुक समृद्ध बन्ने र राजनैतिक संक्रमण अन्त्य हुने प्रतिक्रिया दिनुभयो। संघीय समाजवादी फोरम नेपालका अध्यक्ष एवं सप्तरी क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा उम्मेद्वार उपेन्द्र यादवले मतदानपछिको प्रतिक्रियामा भन्नुभयो, यो चुनावपछि प्रत्यक्ष र समानुपातिक तर्फको निर्वाचन छुट्टा छुट्टै गर्ने प्रणाली विकास गर्नुपर्छ। मोरङ क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा उम्मेद्वार डाक्टर शेखर कोइरालाले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनपछि मुलुक सुदृढ हुने र कुनै अधिनायकवाद आउने सम्भावना नरहेको प्रश्न पार्नुभयो। यस्तै मतदानका लागि सम्बन्धित मतदान केन्द्रमा पुगेका विभिन्न दलका नेता तथा उम्मेद्वारले मुलुकमा राजनीतिक क्रान्ति अन्त्य भएको र अब आर्थिक क्रान्तिको युग सुरु भएको दावी गरेका छन्।
मतदान गर्नमा प्रक्रिया अलिकति झन्झटिलो भयो, अलिक समय लाग्ने भयो भन्ने चाहिँ सबैकै सामान्य प्रतिक्रिया छ। अब यो अनुभवको आधारमा हामीले पछि यसलाई बढी से बढी सहज बनाउनुपर्छ, बढी से बढी जनतालाई यसको बारेमा सुरुमै जानकारी गराउनुपर्छ। यसपटक त्यति राम्रो जानकारी गराउन सकिएन कि भन्ने कता कता मलाई पनि लागेको छ।
वाम गठबन्धनबाट उम्मेद्वार बन्नुभएका एमाले नेता लालबाबु पण्डित कंग्रेस नेता डाक्टर शेखर कोइरालासँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। सगरमाथा टेलिभिजनका लागि जिल्ला ब्युरोका सहयोगमा मेनुका श्रेष्ठ, काठमाडौँ।